नमस्ते, सङ्गीत अभिवादन गर्न चाहे म भिम राई यहाँहरू माझमा आज चाहिँ पक्कै पनि मेरो भिम राई प्रोडक्सन अफिसियल्ली युट्युब च्यानल मार्फत चाहिँ यो एउटा ब्लग बनाऊ कि भन्ने हामीले एउटा सल्लाह अनुरूप यहाँहरू माझमा आइसकेका छौँ। र आज चाहिँ म घुम्ने क्रममा आज चाबेलको यो शान्ति गोरेटोमा आइपुगेँ र यहाँ चाहिँ विशेष गरी लक्ष्मण भाइलाई मैले सम्झेर लक्ष्मण भाइको रुममा मैले भेट्न आउँदाखेरि यहाँ चाहिँ एकदमै हर्मोनियम चाहिँ एकदमै राम्रो देखेँ कि बजाउँदाखेरि पनि एकदम साउन्ड मिठो रहेछ होइन। त्यो भएर एउटा सानो भ्लग एउटा गीत गाएर बनाऊँ कि भन्ने हिसाबले हामीले चाहिँ एउटा सानो सल्लाह स्वरूप गीतहरू गाइरहेका छौँ। यहाँहरूले अन्तिम समय हेरेर प्रतिक्रियाहरू दिनुहोला। आज हामीसँग हुनुहुन्छ लक्ष्मण रेउले भाइ, गायक तथा सङ्गीतकार भाइ हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
त्यसै गरी यता नरेन्द्र टी खत्री भाइ हुनुहुन्छ, गायक नै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ। यहाँको पनि आवाज एकदम मिठो छ, मैले सुनिसकेको छु। अगाडि पनि हामीले गाइसकेका छौँ र अब रेकर्ड गर्ने क्रममा हामी छौँ। पक्कै पनि हामी अन्तिमसम्म यहाँहरू माझमा हुनेछौँ। रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला भन्दै अहिलेको लागि हामी जाँदैछौँ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। कस्तो लाग्छ यहाँहरूलाई सुन्नुहोला। धन्यवाद छ। अब चाहिँ हामी फेरि पनि हाम्रो स्टार्टिङ हाम्रो लक्ष्मण रेउले भाइको सुमधुर आवाजले हामी सुरु गर्छौँ र हामी सँगै पनि गाउनेछौँ। कुन गीत हो?
एकदमै लेजेन्ड कलाकार आदरणीय गुरुज्यू हाम्रो रामकृष्ण ढकालज्यूले गाउनुभएको गीत दैव तेरो मायाको खेलले गाउने प्रयास गर्नेछौँ।
रामकृष्ण ढकाल।
जीबाट बजाएको थिएन अघि, अब एबाट।
ए
दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको कसैले आधी बाटो नपुग्दै छाडिदियो। हो आज मेरो यो गति पारिदियो।
मान्छे पनि कासम्म निष्ठुरी,
कसम दयाको त ठाउँसम्म देख्दैन। हो मान्छे पनि कसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन।
अब हामी नरेन्द्र खत्रीको सुमधुर आवाज सुन्छौँ है त।
हामी चाहिँ तिखातिर ओके, म पनि एउटा
राजपाल राईको आवाजमा सजिलो गीत यहाँले गाउन खोज्नु भएको छ। यहाँहरूले हेर्दै हुनुहुन्छ होला, रमाइलो गर्दै गर्नुहोला। अब चाहिँ हामी राजेश पाल राई, राइज किङको आवाज हामी सुन्छौँ है त। राइज किङको डुप्लिकेट आवाज सुन्छौँ है त, होइन?
नमस्कार दाइ, ओ आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला। तिमीले नै सिकायो र मैले बाँच्न जाने, जिन्दगीको जिउने आधार सबै तिमीले ठाने। हो तिमीले नै सिकायो र मैले बाँच्न जाने, जिन्दगीको जिउने आधार।
छ, धन्यवाद छ हाम्रो नरेन्द्र टी खत्रीको सुमधुर आवाज प्रस्तुत गरिसक्यौँ। एकदमै मान्छे पनि एकदमै बिग्रेको छैन, दामी छ, एकदमै नायकभन्दा कम छैन, गायक पनि हो।
ओके, माया नगर्नु होला, अलिकति बिग्रेको छ होइन, छ। Thank you दाइ, thank you.
भाइको आवाज हामीले प्रस्तुत गरिसक्यौँ। यहाँलाई कस्तो लागिरहेको छ यहाँको आवाज, लक्ष्मण भाइको आवाज, मेरो आवाज, यहाँलाई आज एकदमै रोमान्टिक मुडमा चाहिँ हामी छौँ। र अहिलेको लागि फेरि अर्को साङ्गीतिक कोसेली हामी गाउँछौँ, राजु लामाको गीत हल्ला चलेछ, स्वीकार
जाओस्। पकाउनु है, पकाउनु। एकछिन है, यसमा गम छ कि छैन? गम भएको भए पगालेर पनि जान्थ्यो कि होइन?
होइन, अहिले त्यसो राख्नु न त।
होइन, गम छ, यो गम छ खै,
भयो, हुँदैन, छोड्दे, छैन छैन।
यसमा गम हुन्छ कि, गमले नै टालिरहेको हुन्छ। गम कम लगाइदिएको रहेछ, त्यो छेउछेउ अनि गयो।
राजु लामाको आवाज यहाँहरू सुन्नु होला।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, हल्लै हल्लाको संसार आउँदैछु म माया नमार।
फुलको थुङ्गा हो नि, कहाँबाट हान्नुभएको?
जी होइन,
या जी अँ फुलको जान्छ माथि हाई हाई जान्छ, पुग्छ। ई एफसम्म हान्नु न, एफसम्म।
एफ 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 एफ
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि